आउँदा कम्ता पर्छ, घडाङ गरेर ती छेउमै हाने जस्तो क्या। सधैँ मान्छे एउटै मुडमा हुँदैन नि त, त्यो पनि हामीले बुझ्नुपर्छ। Welcome back to my another video. आज चाहिँ म मुख धुँदैछु होइन, बिहानै अहिले 6 बज्दैछ भर्खर। अनि भान्जी पनि मुख धुँदैछिन्, यता हेरेर हेलो गर्दा हेलो। अनि यो चाहिँ हाम्रो पानी थापेको खासै सफा छैन होइन। म चाहिँ यहाँ पानी थाप्दै मुख धुँदैछु, पाइपबाट थोरै थोरै आउँछ। अनि म तपाईँहरूलाई एउटा स्पेसल देखाउँछु ल, के होला गेस गर्दै गर्नु। ल तिमी भन त के हो त्यो स्पेसल? इलाम बजार। ल गाइस देख्न सक्नुहुन्छ अगाडि इलाम बजार, खासै राम्रो त देखिँदैन, अगाडि देख्न सक्नुहुन्छ इलाम बजार चाहिँ यति नै हो। यो सानो एउटा टाकुरामा जस्तो छ, खासै ठुलो छैन इलाम बजार। छिटो पानी भर अनि जाउँ, यो पानी बोकेर चाहिँ अलिक पर पुऱ्याउनु पर्छ।
म त चिया बनाउँछु, म त।
भुत्ली न भुत्ली भएर बस्छ तिमी चाहिँ, के साह्रो घिनलाग्दो देखेको मेरो भान्जीलाई त। बिहान बिहानै त मान्छेको बिहान बिहानै रूप हेर्नु पर्यो भने चाहिँ रियल देखिने रहेछ होइन भान्जी? दिउँसो चाहिँ फेरि चिडिक्क बन्ने र यो भान्जी कम नक्कली छ मेरो। ल अब चिया पिउने, अनि म चाहिँ जाने बेला अब पर धान लिएर धान पिसाउन। खै भान्जीलाई पनि चिया दिएन है कसैले?
म नखाने हो बिहान बिहान।
ए ल ल, म चाहिँ चिया पिउँदैछु।
जे पनि क्याप्चर गर्छ।
के हुन्छ त अनि भिडियो बनाउँदा?
मेरो अनुहार चाहिँ काट्नु ल।
राम्रै आइरहेछ।
Cut cut.
Cut, over acting का 50 रुपियाँ काट होइन। मैले चाहिँ यही धान अब बोकेर लानुपर्ने यति छ। पापाले चाहिँ अघि मकै लिएर गइसक्नु भएको छ। यो बोरामा अट्छ त अनि चामल? अर्को बोरा दिनु है, यो त सानो न सानो छ, यो त लाँदिनँ म, अलि ठुलो बोरा चाहिन्छ मलाई। ठुलो बोरा खोजिदिनु मम्मी।
भइसक्यो गर्दैछ त हौ।
अब यो चाहिँ म बोक्दैछु गाइज, कति धेरै गह्रौँ छ होला, मलाई भारी बोक्नेले छोडेको छैन क्या, 2-3 दिन भइसक्यो। ल भिडियो भइरहोस् न। ल म गएँ गाइज, अब लिएर जाँदैछु। गरौँ गरौँ छ निकै पर, 10 मिनट जति लाग्छ होला मलाई पुग्न, अझै बढी लाग्छ। हिजो हुँदी बोकेको अलैँचीको बोरा भन्दा अलिक गह्रौँ छ हौ यो, कि पो उत्तिकै हो कि। यस्तो छ बाटो, यस्तो छ, के गर्नु, गर्नै पर्छ काम, नगरी छैन माम, दुःख पाइन्छ। हामीभन्दा पहिले हाम्रा बाउबाजेले झन् धेरै दुःख गरे, हामीले त के हो र यो, हामी त सामान्य छौँ। अब फेरि यो पिसारो लिएर घाँसमा जानुपर्छ, पहाडको यस्तै छ। अनि दिउँसो अलैँची टिप्ने हाम्रै होइन। ल अब पर मिल घरमा भेटौँ ल, मिल पनि म तपाईँहरूलाई देखाउँछु। मिलन सरकोमा हो, यानि कि हाम्रो दिपेश दाई, गाडीवाला दाई। गाइज मिल घर चाहिँ ऊ त्यहाँको हो है, ऊ त्यो पर घर चाहिँ मिल घर हो। अनि म चाहिँ अब पुग्न लागेको छु। अलि अप्ठ्यारो हुन्छ क्या यसो भिडियो गर्दा, निकै भयो, लगभग 5-10 मिनट हुन आँटो म हिँडेको।
म पेल्थेँ कि लुगा हेरिसक्नु हुँदैन भर्खर यहाँ यो अहिले लगाएर जानु पर्ने कलेजबाट लुगा खेर आउँछु।
यसो खोलिदिनु जस्तो यिनीहरू थन्काइराख्छु।
बेलुका बेलुका केही हुँदैन।
यहाँ मकै छ।
हेरिसक्नु हुँदैन यो अहिले मात्रै धेरै लुगा।
मिल गाइज।
यो धान मेरो।
ओह।
यो राम्रो बोक, घाँस बोक्नुपर्छ।
अब घाँस बोक्नुपर्छ, बोरा यहीँ होस्। ल, भरे मात्रै पिने हुने भयो हाम्रो। मेसिन चाहिँ यही हो, मकै र धानको लाबर लाग्ने हो। भरे बेलुका तल लिनु आउनु।
सबैको सक्यो, दसैँ मान्छ।
23 केजी। मिलन दाईले चाहिँ भरे पिसिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर बुवा आएर उहाँहरूलाई पनि हतार होला, म पिसिदिइहाल्छु नि भनेर आफ्नो काम गर्न थाल्नुभयो। चामल पनि पिसाएर ल्याएँ, टोटल 38 केजी रहेछ मिलन सरहरूकोमा। मिलन सरलाई चाहिँ नमस्कार गरेको, तर नमस्कारको फिर्तै दिनु भएन हौ। खै किन किन, पहिले पनि म उहाँको फेभरेट स्टुडेन्ट चाहिँ थिइनँ होइन, तर पनि के छैन, सधैँ मान्छे एउटै मुडमा हुँदैन नि त, त्यो पनि हामीले बुझ्नुपर्छ। अनि गफ गरेँ अलिकति, खासै मन लाएर बोल्नुहुन्न, त्यही हो भन्नुपर्छ स्कुल लेभलबाटै। ल गाइज, अब घर पुग्न लागेँ, यो राखेर घाँसमा जाने हो। भइसकेको छु। अलैँची टिप्न भन्नु अलिक सुहाउँदैन। यो चाहिँ हाम्रो वरतिरको सानो के भन्ने, यो रहिएको एउटा छिस्कनी हो भन्नुपर्छ है। यहाँ अलिअलि छ। अनि ऊ माथि पापाले टिप्दै हुनुहुन्छ। अब म यिनीहरू टिप्ने हो है। म तपाईँहरूलाई एकदम स्पेसल्ली रूपमा देखाउने पनि छु टिपिवरी। अनि के भने हाम्रो बगान चाहिँ तल्लो छ, अनि अझै तल छ। हामी चाहिँ बाउ छोरा दुईजना मात्रै भएर यता माथिकै गर्दैछौँ। लगभग छ्यास्स छुस्स गरियो ओरियो भने पनि धेरै हुन्छ नि त, त्यही भएर अब अलिक खेताला भएको दिन चाहिँ हामी तल जान्छौँ। आजदेखि चाहिँ, हिजोदेखि नै थालेको, पापाले हिजो गर्नुभयो, म हिजो उँधो गएँ, अनि आज घरबाटै थाल्दैछौँ है त। मलाई चाहिँ काम गर्दा गर्दा निकै तिर्खा लाग्यो। हाम्रो मेलो चाहिँ अब यहाँ पछाडि छ होइन, यता पछाडि यहाँ सबै बगान छ। यो माथिबाट चाहिँ हामीले सिला खोज्दै खोज्दै झारिसक्यौँ। अब चाहिँ पानी पिउने हो। मैले यहाँनिर खनेर यसलाई यस्तो बनाएको छु। पानी निकालौँ ल, कतिको सफा हुन्छ पानी त। गाइज, खासै सफा छैन हौ। कसरी फिल्टर गरेर पिउने पो नि। यो पनि खासै सफा छैन, तर पिउनु चाहिँ पिउने हो। अघि घरबाटै पानी ल्याउनु पर्ने थिएछ। पानी हेर्नु कस्तो मजाले बग्दै बग्दै आइरहेछ। बगिरहेछ खुब पानी। मुहानै चाहिँ अब जेनतेन पानी त पिउनुपर्छ होइन। म दुई हातले पिउने ल। पहिले हात पखाल्छु। पानी पिउन मिलेन। फोहोर छैन क्या? चाम्रे मिखेम्माले बनाएको।
मैले ठिकै चामल लगाइदिएको थिएँ कि।
कस्तो भोक लागिरहेको बेला अब दामी हुने भयो खाजा।
अनि कसले हेर्ने, कसले सुन्ने, यो खाजा यति भनेर करायो।
अब बसिन्छ। तिर्खा लागेर हौ, अघि पानी परेर धाराको पिन्जेल भाइ। के ट्याङ? बाफ रे बाफ। चिया पनि छ? यो पनि लिएर आएछ केटीले। अघि गर्मी हुँदा चाहिँ यो ठिक्क चाहिन्थ्यो। अघि घरि घाम लाग्यो, घरि पानी पऱ्यो। पापा त थालिहाल्नु भयो। बिजी हुनुहुन्थ्यो? मिखेममा छाता साता ओढिवरी।
कोमा आउने।
मिठो भयो।
पस्के त नि।
कम्ती पस्किदियो।
म त अलि भात खान्छु
अहिले फेरि घाँटी दुख्छ होला हौ। पापाको चाहिँ जाँड।
म त सेर फुट्ने गरी अहिले भात खाए पनि भरे खान्छु।
खानु है यति भात।
हामीले घाँस काटेको ठाउँहरू चाहिँ यही हो। अब भात खाइन्छ चाम्रे। खोइ चिया
एकछिन हौ,
उयो छ यहाँ पानी आउँछ भन्दा यहाँ मेरो मोबाइलको लागि प्लास्टिक पनि बोकेको थियो।
कितलीमै छ, त्यही मेरै प्लास्टिक होला।
होइन अर्को दिदीको मलाई के थाहा।
मेरो कुन हो खाजा?
ए
नदी उता आफ्नो पो बोकेर सुई सुई।
त्यो कालो कालै थाल्ने
ल
होइन हौ, त्यो डढेको
छोपेकै थालेर मलाई चाहिँ यस्तैमा दिएको
र त मैले त्यो चाहिँ नबोकै भनेको थिएँ नि।
मतलब ठुलो थियो क्या अलिक।
होइन। ओके ओके, केही हुँदैन।
ए यहाँ समात्दै त्यो छोरा यहाँ माथि
तातो छ तातो,
छिट्टो दे
तातो तातो
छोडिदेऊ छोडिदेऊ। आम्मामामा तातो तातो, ए के साह्रो तातो देउसी रे। आमै तातो चिया छ,
मिठो बनाएछ जे भए पनि।
मिठो भएछ। गिलो न गिलो बनाएछ कि चाम्रे चाहिँ नाममा। ल
हुर्केको नि
मलाई बनाउनु आउँदैन यो पकाइन्जेलमा के के गरेँ थाहा छ?
ठिकै छ त, भान्जीले जस्तो बनाए पनि खाजा भइगयो।
कोठा सफा गरेँ पानीले, बाहिर सफा गरेँ।
म यता गिजामाथि के भइरहेछ हौ, दुख्दैछ हौ यता।
दियो केले पाछो
खाँदा पनि कस्तो कस्तो दुख्छ क्या भित्र। मिखेमा कस्तो लागिरहेछ तिमीलाई? यसरी पिकनिक जस्तै भइरहेछ होला होइन?
मजा आइरहेछ फर्स्ट टाइम।
मजा First time. खुट्टा चाहिँ माथि राखेर खानुपर्छ नि खतरा तरिकाले। मलाई चाहिँ धेरै हालिदियो कि क्या हो नि, खाइ नै सक्दिनँ। कुकुरलाई दिएको यो त लजायो खाएन। लगभग खाजा खाएर आधी घन्टा जति मात्रै काम गर्नु भ्याइयो, पानी धेरै पऱ्यो। अनि भान्जी चाहिँले मलाई अघि चिया दिइसकेकी छिन्, अनि उसको चिया खै चेस
कतिचोटि चेक खालिहाल्यो त्यहाँनिर नि खन्नु
चेस। ल अझै पुरै गाडाङगुडुङ भइरहेछ, एकदम धेरै ठुलो पानी पऱ्यो है, छ्याप्पै भिजायो कपाल देखिरहनु भएको छ होला।
एकपल्ट खन्नु नखेर
अहिले चाहिँ हाम्रो बेलुकाको सब्जी यस्तै छ, यो आमाले काट्दै हुन्छ।
सिस्नो खाने हौ,
सिस्नो सिस्नो हो ए ल, म त ढिँडो मन पर्दैन।
सिस्नो र ढिँडो भात खाने।
अरू भए त
आहा ल, म बासी भात खाँदिनँ, मलाई चाहिँ खै ढिँडो खासै मनै पर्दैन। ऊ त्यहाँ बाबा लुगा फेर्दै हुनुहुन्छ भन्नाले त्यही भन्नाले त्यो भिजेको लुगाहरू सुकाउँदै हुनुहुन्छ भन्नु खोजेको।
सबै दिएको चाहिँ हो।
ल ओके, हाँस्छ पो यो केटी फेरि। मेरो भान्जी पनि भ्लगर पो त, उसको मिनी भ्लग एडिट गर्दैछिन् होइन च्यानल, तर उसले पब्लिकै गरिरहेको छैन। गाइज केही हुँदैन हो भिडियो बनाउँदा त, यो बत्ती उयो पिलिक पिलिक गरेर गाडाङ गुडुङ गरेको क्या।
कसै नखेल भनौ डर लागेर
अघि बाटोमा आउँदा कम्ता तर्छ घडाङ गरेर ती छेउमै हाने जस्तो क्या।
यतै उतै हान्यो नि।
ओके गाइज, बाई बाई है, अब अर्को भ्लगमा भेट्ने हामी। See you in the next vlog.